सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा म जीवन तपाईँसँगै छु। आज हामी कर प्रणाली, करको आवश्यकता र राज्यले उठाउने करहरूका सन्दर्भमा कुराकानी गर्नेछौँ। कर देशको अर्थतन्त्रको बेसिक आधार, यसैले नै मुलुकको अर्थतन्त्र चल्छ, चलायमान हुन्छ। तर कर कसरी लगाउने, कति लगाउने, देशको अवस्था के छ, नागरिकको अवस्था कस्तो छ, ती यावत कुराहरूलाई छुट्याएर राज्यले हेर्नुपर्छ र सहजीकरण र सरलीकृत गरेर कर प्रणालीलाई वैज्ञानिक रूपमा लिएर जानुपर्ने सरकारको त्यो रुलिङ हुनुपर्छ। अब यो अवस्थामा हामी आम नागरिक पनि हामीले तिरेको कर सही रूपमा सदुपयोग होस् भन्ने चाहन्छौँ। यो कर के हो, करलाई कसरी व्यवस्थित बनाउन सकिन्छ र आम नागरिकहरूले अहिलेको वर्तमान स्थितिमा करबाट कतिको चाहिँ लाभ लिन सकेका छन् त, यिनै सेरोफेरोमा आज हामी रहनेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ सिए रोशन सापकोटा। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार सर।
सबभन्दा पहिला यो राज्यको मूल आधार होइन, जसले एउटा बेस अर्थतन्त्र देश त्यही राजस्व सङ्कलन र करबाट नै चल्छ।
हजुर हजुर।
यो कर प्रणाली के हो, अलिकति हजुरले बुझेको विस्तृत रूपमा प्लिज।
कर प्रणाली भन्नाले राज्यले कसरी कर उठाउने, कर उठाउनको लागि के नीति नियम बनाउनुपर्छ, कर उठाउन कस्ता कस्ता निकायहरू संरचनाहरू खडा गर्नुपर्छ र कर उठाउने विधि के हो, कोसँग कर लिने कोसँग नलिने, करका दर कति हुनुपर्छ, यो समष्टिगत जुन संरचना छ सँगसँगै त्यसलाई अन्तर्राष्ट्रिय स्तरमा कसरी जोड्न सकिन्छ, अन्तर्राष्ट्रिय प्रावधान के छन् भनेर यो सम्पूर्ण संरचना नै एउटा कर प्रणाली हो। कर प्रणाली भनेर चाहिँ यसमा नीति निर्माणदेखि लिएर यसका प्रशासनिक कार्य सबै कुरा यसमा जोडिने भए। कर प्रणाली निर्माण गर्नका लागि चाहिँ हाम्रो संविधानदेखि नै व्यवस्था हुँदै आएको छ, कर कति लगाउने के लगाउने भनेर संविधान लगाउने एक्ज्याक्टली हो।
केमा कति लगाउने, कसरी लगाउने, वैज्ञानिक रूपमा कसरी लगाउने, ती कुराहरू छन्।
अब संविधानको तपाईँको हेर्नुहुन्छ भने संविधानका धाराहरूमा चाहिँ राज्यले कानुन बमोजिम मात्र कर उठाउनु पाउनेछ, कानुनभन्दा बाहिर गएर कर उठाउनु पाइने छैन भनेर धारा संविधानमा व्यवस्था गरिएको छ। अब संविधानमा सङ्घले, प्रदेशले र स्थानीय तहले कर उठाउनु पाउने व्यवस्था छुट्याएको छ।
अब सरकारले अलमोस्ट बेसिक रूपमा अलिकति बढी कर उठाउने, आयकर, भन्सार होइन, त्यसै गरी भ्याट, अन्तशुल्क, यी कुराहरूमा अलिकति इलाबोरेट गरिदिनु न।
हजुर हजुर ओके। अब हामीले बजारमा अलिकति सुन्ने गरेको हजुरले भनिहाल्नुभयो आयकर अनि भ्याट अनि त्यसपछि भन्सार र अन्तशुल्कको विषयमा अलिकति बढी चर्चा हुने गरेको छ। बाँकी अब यो बाँकी थुप्रै करहरू छन् तर त्यसको विषयमा चाहिँ त्यति चर्चा सुनिँदैन। त्यसमा सबैभन्दा पहिला त मैले यो भित्र प्रवेश गर्नुभन्दा पहिला करका प्रकारमै गएँ, किन भन्दा यो अन्तर्सम्बन्धसँग जोडिएको छ। करलाई दुईवटा भागमा बाँडिएको छ, प्रत्यक्ष कर र अप्रत्यक्ष कर। प्रत्यक्ष कर भनेको जसको कमाइ छ उसैको पकेटबाट जाने कर चाहिँ प्रत्यक्ष कर हो भने, अप्रत्यक्ष कर भनेको तिर्ने व्यक्ति र बुझाउने व्यक्ति, सरकारले जसले कर बुझाउँछ त्यो व्यक्ति फरक हुन्छ र जसको पकेटबाट जान्छ त्यो व्यक्ति फरक हुन्छ, त्यो चाहिँ अप्रत्यक्ष कर हुन्छ। अघि हजुरले जुन इक्जाम्पल दिनुभयो जस्तो आयकर, आयकर भनेको मैले कमाएँ भने मैले कर तिर्छु, त्यो मेरो प्रत्यक्ष कर हो। त्यसपछि गएर इन्डाइरेक्ट ट्याक्स भनेको अप्रत्यक्ष कर भनेको मैले सङ्कलन गर्छु तर अरू कसैबाट असुल उपर गर्छु, जस्तै भ्याट, अन्तशुल्क र भन्सार भनेका यी सबै चाहिँ अप्रत्यक्ष कर हो। अब यसमा विस्तृतमा जानु पर्दाखेरिमा चाहिँ जसले कमाउँछ उसले तिर्ने कर प्रत्यक्ष कर भयो भने जसले खर्च गर्दाखेरि असुल उपर गरिने कर चाहिँ अप्रत्यक्ष कर भयो। भनेपछि खर्चमा चाहिँ एट्याच भएको हुन्छ अप्रत्यक्ष कर। जस्तै हाम्रो मानौ कुनै मैले मोबाइल पर्चेस गरेँ भने मोबाइलमा मैले भ्याट पनि तिरेको हुन्छु, भन्सार पनि जोडिएको हुन्छ, सबै कुरा जोडिएको हुन्छ र नागरिकलाई, अब सामान्य नागरिकलाई कुरा गर्दाखेरि उसलाई महसुसै हुँदैन कर तिरेको, उसले मोबाइल
त्यहाँ अलरेडी त्यहाँ जोडिसकेका हुन्छ, त्यो एउटा अमाउन्ट तिर्छ, त्यो वस्तु उसले के खरिद गर्छ,
तिर्छ, उसले खरिद गर्छ, उसले मोबाइलको मेरो 20,000 पऱ्यो भन्छ, त्यहाँ उसले कति कर तिरेको छ उसलाई थाहा पनि हुँदैन। तर जब उसले व्यवसाय सञ्चालन गर्छ, एउटा सामान्य व्यवसाय सञ्चालन गर्छ, उसले राज्यले आफैले लगेर कर बुझ्छ, त्यहाँ चाहिँ उसलाई पीडा भइरहेको हुन्छ, किनकि उसले प्रत्यक्ष रूपमा तिरिरहेछ, डाइरेक्ट तिरिरहेछ, महसुस भयो,
प्रत्यक्ष आफूले डाइरेक्ट तिर्दा चाहिँ तिरे जस्तो महसुस भयो, त्यो कस्ट त्यसमै लागेर वस्तु खरिद गर्दा चाहिँ उसलाई अप्रत्यक्ष कर थाहा नभए जसरी त्यो कर त गइरहेछ, फेरि जति तिर्नुपर्ने तिरि नै राखेको हुन्छ।
उसलाई थाहा नभए जस्तो हुन्छ, गइरहेछ। हजुर, त्यसमा त्यही भएर अब अप्रत्यक्ष करले त धेरै विवाद सुनिँदैन, तर प्रत्यक्ष करमा चाहिँ यो धेरै भयो, यो आयो भनेर चाहिँ अलिक विवाद सुनिन्छ। अब नेपाल सरकारले सबैभन्दा बढी कर त भन्सारमा नै असुल उपर गरिरहेको हामीले देखिरहेका छौँ। त्यो सबै करहरू चाहिँ के छ भन्दा अप्रत्यक्ष कर छ, इन्डाइरेक्ट छ, त्यसको मूल्य अल्टिमेटली लागतमा जोडिन्छ। अब तपाईँले गाडीकै कुरा गर्नुहुन्छ भने गाडीमा सुन्नुभयो होला 80%, 60% कस्टम ड्युटी 80%, एक्साइज ड्युटी 13%, भ्याट RDF गरेर त झन्डै 200%भन्दा बढी कर छ। तर हामीले के बुझ्छौँ भन्दा गाडीको प्राइस 60 लाख रुपियाँ हो भने 60 लाख तिर्यौँ भन्छौँ, त्यो कर तिरेको चाहिँ नर्मल नागरिकलाई चाहिँ त्यति धेरै चासो हुँदैन, थाहा पनि हुँदैन,
तर त्यसमा अधिकांश हामीले करै तिरिरहेको हुन्छ,
करेर तिरेर हुन्छौँ। पर्चेज कस्टभन्दा झन्डै 15 लाखको गाडी तपाईँको यहाँ पनि 60 लाख रुपियाँसम्म पर्छ, आइसी 15 लाखको गाडी 60 लाखसम्म मजाले परेको उदाहरण यहाँ देखिरहेको छौँ।
60 लाख जति भइरहेको। अब यो कर र गैर कर भने के हो, अलिकति इलाबोरेट गरिदिनु।
ओके, अब सरकारले आफ्नो शासन प्रशासन विकास पूर्वाधार संरचना निर्माण गर्नको लागि चाहिँ एउटा स्रोत, आन्तरिक स्रोतबाट चाहिँ रकम सङ्कलन गर्ने गर्छ, पुँजी सङ्कलन गर्ने गर्छ। त्यसको लागि चाहिँ सरकारसँग करको माध्यम एउटा हुन्छ र गैर करको माध्यम हुन्छ।
करको माध्यम भनेको एउटा अनिवार्य र बाध्यात्मक सिचुएसन हो नागरिकको लागि। यो चाहिँ मैले तिर्दिनँ भनेर छुटकारा चाहिँ पाउँदिनँ। यो चाहिँ डाइरेक्टली के हुन्छ, सरकारको नियममा बसेर कर तिर्नुपर्ने हुन्छ, चाहे उसले चाहोस् या नचाहोस्। त्यही भएर यसलाई कर गरेर तिर्नुपर्ने भएर नै कर भने हो भनेर बजारमा सुन्ने पनि गरिन्छ होइन। यसलाई चाहिँ खुसी भएर तिर्या होइन कि बाध्यताले तिर्या हो, त्यही भएर अवस्था हो भनिन्छ।
बाध्यात्मक अवस्था
अब गैर कर भनेको जस्तो मैले कुनै सरकारी सेवा लिन गएँ, माने पासपोर्ट बनाउन गएँ, लाइसेन्स लिन गएँ या अन्य कुनै सेवा लिन गएँ भने त्यहाँ मैले विभिन्न सेवा शुल्कहरू तिरिरहेको हुन्छु, लाइसेन्स बनाउँदा फी तिरेर आउँछु, ट्राफिकलाई विभिन्न जरिवानाहरू तिरेर आउँछु। ती सबै चाहिँ के हुन्, सरकारका गैर करका स्रोतहरू हुन्। यो दुवै स्रोत मिलेर सरकारले चाहिँ बजेट तर्जुमा गर्ने, विकास निर्माणमा, चालु खर्चमा यसलाई चाहिँ बाँडफाँड गरेर आउँछ। अब अहिलेको अधिकांश डाटा हेर्नुहुन्छ भने कर र गैर करमा चाहिँ गैर करको अंश एकदमै सानो छ, एकदमै सानो छ।
सानो छ है।
झन्डै झन्डै 10-11% मात्र गैर कर छ भने बाँकी 90% जस्तो चाहिँ करको अंश रहेको देखिन्छ।
आयकरमा प्रगतिशील दर र समदर दर भने चाहिँ के हो यो?
आयकरमा चाहिँ तपाईँको सरकारले जसले जति तिर्न सक्छ उति मात्र कर उठाउनुपर्छ भन्ने चाहिँ मर्ममा कर बनेको हुन्छ। जस्तो मेरो क्षमता अनुसार मैले कर तिर्ने हो भन्ने मर्म हो खासमा। त्यो हुँदाखेरिमा चाहिँ के हुन्छ भन्दा अब हरेक देशमा चाहिँ थोरै इन्कम गर्ने ग्रुप पनि हुन्छ र धेरै इन्कम गर्ने ग्रुप पनि हुन्छ। अब थोरै इन्कम कम गर्ने ग्रुपलाई उसको आधारभूत आवश्यकता परिपूर्ति गर्नुपर्छ, त्यो खर्चमा नै सकिन्छ। मान्छे धेरै इन्कम गर्ने ग्रुपले चाहिँ उसले आधारभूत आवश्यकता त उसको भन्दा थोरै बढी नै त होला, धेरै बढी त हुँदैन। गाँसबास कपासमा हुने खर्च त उति नै हो, बाँकी त लग्जरी चिजहरू हुन्।
इन्कम त ज्यादा
भनिसकेपछि त त्यसमा चाहिँ जसले बढी कमाउँछ उसलाई बढी कर दिनुपर्छ भन्ने चाहिँ प्रगतिशील हो। जस्तो मानौँ अहिले नेपालमा तपाईँले सुन्नुभयो होला 39% करको दर छ, इन्कम ट्याक्स छ भन्ने सुन्नुभयो होला, त्यो प्रगतिशील हो, बाउन्ड्री राखिदिएको छ।
छ इन्कम, त्यसको नि एउटा बाउन्ड्री राखिदिएको छ, 10 लाख कमाइस् भने यति, त्योभन्दा माथि कमाइस् भने यति, र अन्तिममा चाहिँ गएर 39%
एक्ज्याक्टली 39% जस्तो 5 लाखसम्मको कुरा गर्नुहुन्छ भने 1% छ, त्यसपछि नेक्स्ट 2 लाखमा 10% छ, त्यसपछि नेक्स्ट 3 लाखमा 20% छ।
1%मै
यसरी 50 लाखभन्दा माथि जाँदाखेरि 39%सम्म कर तिर्नुपर्छ।
बढ्दै जान्छ।
अब ब्याङ्कका सिइओ उच्च ओहदामा बस्नुभएका जति पनि हुनुहुन्छ उहाँहरूले अहिले 39%सम्म भनिन्छ।
त्यसलाई प्रगतिशील कर भन्ने भयो। अब समदर भने चाहिँ समान रूपमा लगाउने।
समान रूपमा सबैलाई एउटै रूपमा ट्रिट गर्ने, जस्तो कम्पनीमा 25% कर लाग्छ भने समान
अब प्यान र भ्याट दुईटा कुरा छ, यसलाई छुट्याइदिनु अलिकति हामी बुझ्न चाहन्छौँ यो बारेमा।
हो। यसमा यो चाहिँ एकदमै धेरैलाई कन्फ्युजन पनि हुने चिज हो, अब सुन्दा उस्तै उस्तै लाग्छ। अब प्यान भनेको सुरुमा चाहिँ 9 डिजिटको अङ्क हो एउटा, जुन चाहिँ कर प्रणालीको लागि चाहिँ एउटा चाहिँ कुण्डली नै हो भन्दा पनि हुन्छ। जस्तो मान्छेको जन्म कुण्डली हुन्छ त्यस्तै गरी प्यान भनेको कर प्रणालीको लागि कुण्डली नै हो सरकारको लागि भन्ने बुझ्न सकिन्छ। जस्तो हामीले अब ब्याङ्क खाता खोल्दा ब्याङ्क खाता नम्बर भए जस्तै प्यान, जस्तो अब स्टुडेन्टको रोल नम्बर भए जस्तै प्यान जति पनि आर्थिक कारोबार गर्ने व्यक्तिको लागि चाहिँ प्यान नम्बर पनि उति नै इम्पोर्टेन्ट चिज हो र त्यसैको आधारमा नै उसले चाहिँ कति कर तिर्ने के गर्ने भन्ने सबै फाइलिङ सिस्टम त्यसैमा एट्याच गरिएको छ। भने भ्याट नम्बर पनि त्यही प्यान नम्बर नै भ्याट नम्बर भएर जाने हो कि नयाँ नम्बर आउने चाहिँ होइन। तर के छ भन्दा नेपालमा को भ्याटमा जानुपर्छ र को भ्याटमा जानुपर्न पर्दैन भन्ने कुरा चाहिँ मुहकर ऐनमा उल्लेख गरिएको छ। जस्तै मुहकर ऐनमा हेर्नुभयो भने एउटा अनुसूची 1 एउटा अनुसूची 2 भनेर बनाइएको छ। अनुसूची 1मा भएका जति पनि सामग्रीहरू छन्, जति पनि वस्तु छन्, जति पनि सेवा छन्, तिनीहरूलाई भ्याट नलाग्ने वस्तु भनिएको छ भने अनुसूची 2मा चाहिँ 0 भ्याट लाग्ने वस्तु भनिएको छ। ती बाहेक सबैमा भ्याट लाग्छ। यदि कसैले भ्याट लाग्ने वस्तुको कारोबार गरिरहेको छ र उसले चाहिँ भ्याट लाग्ने थ्रेसोल्ड भनेको चाहिँ वस्तुको हकमा 50 लाख छ र सेवाको हकमा 30 लाख छ, त्यो नागेको छ भने ऊ अनिवार्य रूपमा भ्याटमा जानुपर्छ। भ्याटमा जानको लागि चाहिँ जुन प्यान नम्बर उसले लिएको छ त्यही नम्बरलाई नै भ्याटमा रजिस्टर गराउने हो, अर्को नयाँ नम्बर आउने चाहिँ होइन।
आउनु चाहिँ होइन
तर प्यानको विषयमा अझ चर्चा गर्दाखेरि प्यानलाई पनि तिनवटा प्रकारमा बाँडिएको छ। पहिलो भनेको इन्डिभिजुअल व्यक्तिले स्यालेरी खाने पर्सन लिने सानो कार्ड देखिन्छ, त्यो पर्सनल प्यान हो। र व्यवसायीले अलिकति भित्तामा टँगाएर राखिरहेको हुन्छ, त्यो चाहिँ बिजनेस प्यान हो। र सरकारी संस्थाहरूदेखि लिएर विभिन्न संस्थाहरूलाई चाहिँ आयकर चाहिँ तिर्नु नपर्ने तर अग्रिम करकट्टी गर्नुपर्ने हुन्छन्। जस्तै कि अब तपाईँले सरकारी निकायमा जानुपर्ने, उनीहरूले आयकर चाहिँ त्यति दाखिला गरिरहेका हुँदैनन्, तर उसले स्यालेरी दिँदाखेरि टिडिएस काटिरहेको हुन्छ, त्यो टिडिएस त जम्मा गरिदिनु पऱ्यो नि त।
पऱ्यो।
त्यो टिडिएस जम्मा गर्ने उद्देश्यले चाहिँ विदहोल्ड प्यान पनि दिइन्छ। तिनवटा प्रकार भए। तिनवटा प्रकारका प्यानमा चाहिँ सम्पूर्ण नागरिकले व्यक्तिले पाउने प्यान पर्सनल प्यान हो। अब पर्सनल प्यान भइसकेपछि चाहिँ उसले त्यो पर्सनल उसको इन्कममा कति कर तिर्यो भन्ने एट्याच हुन्छ भने बिजनेस प्यान चाहिँ बिजनेसको कति कारोबार भयो भन्नेसँग एट्याच गरिएको हुन्छ। त्यो बिजनेस प्यान चाहिँ तपाईँले यदि भ्याटेबल कारोबार गर्नुभयो र लिमिट क्रस गर्नुभयो भने त्यसमा भ्याटमा जानुपर्छ।
अब व्यापारीहरू फेक बिल हो कि सक्कली बिल हो कसरी थाहा पाउने भन्छन्, यो के हो यो प्लिज?
ओहो, फेक बिल कि सक्कली बिल भन्ने विषयमा अहिले तपाईँले अलि अगाडि चाहिँ एकैचोटि 1900 2000 करदातालाई एकैपटकमा यो सम्बन्धमा एसेसमेन्ट गरिएको थियो, कर लगाइएको थियो जरिवानासहित। ठुलो रकम छ यो, एउटै व्यक्तिलाई 5-7 करोडसम्म जरिवाना लागेको धेरै इक्जाम्पलहरू छन्। अब 5-7 करोड जरिवाना लाग्दाखेरि ऊ कर तिर्न नसक्ने गरी बसेर उसको चाहिँ ब्याङ्क खाता समेत रोका भएको इक्जाम्पलहरू हामीले देखिरहेको छौँ। अब फेक बिल भन्नाले चाहिँ तपाईँ र मेरो बिचमा चाहिँ कुनै कारोबार भइरहेछ भने हामी बिचमा बिलको आदान प्रदान हुन्छ, पैसाको आदान प्रदान हुन्छ, स्वाभाविक प्रक्रिया हो। तर कारोबारै नगरिकन कर छल्ने उद्देश्यले,
कारोबार नगरिकन उद्देश्यले,
कर छल्ने उद्देश्यले, कर छल्ने उद्देश्य नै हुन्छ त, अरू केही पनि हुँदैन, उद्देश्य हुँदैन।
अब त्यो त अरू दायाँ बायाँ कुरै भएन,
कारोबार नगरिकन बिलको आदान प्रदान हुन्छ भने त्यो चाहिँ फेक बिल हो।
फेक बिल
चाहे त्यसमा अब कसैले मिलाउनको लागि डकुमेन्टली स्ट्रङ बनाओस् या नबनाओस्, तर त्यो फेकै बिल मानिन्छ, कारोबार बिनाको हो। यसमा चाहिँ धेरै जसो अहिले ठुला ठुला कम्पनीहरू पनि परेका छन्। कुनै एउटा व्यवसायी छ, उसले व्यवसाय गरिरहेछ, तर उसलाई चाहिँ उसको चाहिँ कन्ज्युमरले चाहिँ बिल माग्दैन, कन्ज्युमरले बिल मागिरहेको हुँदैन। नर्मली हामी पनि जान्छौँ भने, तपाईँ जानुहुन्छ भने पसलमा सामग्री लिँदा बिल माग्दैनौँ हामी पनि।
सामान किन्छौँ हिँड्छौँ
अब सचेत नागरिकले बिल माग्नुपर्छ भनेर राज्यले त भनिरहेको छ, तर हामी बिल माग्दैनौँ। त्यो बिल नमागिरहेको छ, उसले बिल काटेर फाल्नु त पर्छ, किन भन्दा स्टक त बेचेर सामान त आउट गर्नु पर्यो।
पर्यो नि,
भनेपछि त त्यो के गर्छन् भन्दा अलिकति कर छल्ने गर्ने नियत भएका व्यक्तिले चाहिँ त्यो बिल चाहिँ अर्को कहीँ चाहिँ करको लेबिलिटी बढी आइरहेछ भने त्यहाँ लगेर मैले यो सामान खरिद गरेको, खर्च गरेको भनेर देखाएर त्यसलाई चाहिँ युज गरिरहेको छन्। त्यो भनेको नक्कली बिजोग हो। भनेपछि उसँग उसको व्यावसायिक सम्बन्ध छैन, कुनै कारोबारै छैन, तर उसले के गरिरहेछ भन्दा त्यहाँ उसले चाहिँ त्यो पर्चेस स्थापित गरिरहेछ, त्यस बाबतमा भ्याटको क्रेडिट लिइरहेछ, 13% तिर्नुपर्ने भ्याट तिरिरहेको छैन, 25% तिर्नुपर्ने आयकर तिरिरहेको छैन।
तर त्यहाँ देखाइरहेछ उसले।
भनेपछि राज्यलाई कति घाटा भयो? 25% र 13% गर्दाखेरि त झन्डै 38% त सोझो सोझो घाटा भयो। त्यसले गर्दा यसलाई चाहिँ राज्यले अलिकति नेगेटिभ वेमा हेरेको छ। यसमा चाहिँ कुनै पनि अप्सनै नदिकन, चाहे तपाईँले 10 वर्ष पहिला गरेको, चाहे 15 वर्ष पहिला गरेको, जति वर्ष पहिला गरे तापनि हामी यसलाई छोड्दैनौँ भनेर चाहिँ यसलाई चाहिँ अलिकति स्ट्रङली कन्ट्रोल गरिरहेको छ।
अब यो कर्म मिसम्याच भनेको के हो?
करमा मिसम्याच भनेको चाहिँ हामीले आर्थिक वर्ष समाप्त भएपछि अडिट रिपोर्ट सँगसँगै या अडिट रिपोर्ट नगर्नुपर्ने करदाताको लागि छुट्टै प्रावधान छ, अडिट रिपोर्ट गर्नु पर्दैन पनि भनिएको छ। अडिट रिपोर्ट सँगसँगै अनुसूची आयकरको अनुसूचीहरू भर्नुपर्छ। अनुसूची भर्दाखेरि आय विवरणमा अनुसूची 13 भन्ने छ एउटा, त्यहाँ चाहिँ यदि मैले वर्षभरि कुनै पनि अर्को पार्टीसँग खरिद गरेँ या बिक्री गरेँ अथवा कुनै लेनदेन भयो त्यो 1 लाखभन्दा बढी भयो भने मैले ट्याक्स रिटर्न भर्दाखेरि 1 लाखभन्दा बढी भएको कारोबार रकम, उसँग लिनुपर्ने रकम, ओपनिङ रकम कति छ सम्पूर्ण डिटेल हाल्नुपर्छ। सपोज मानव म एक्स भन्ने पार्टी छु र वाइसँग कारोबार गरिरहेको छु, बिक्री गरिरहेको छु वाइलाई भने मैले वाइलाई 2 लाखको सामान बेचेँ र उसँग मैले 50,000 रुपियाँ लिनुपर्ने छ भने मैले 2 लाखको सामान बेचेँ 50,000 रुपियाँ लिनुपर्ने छ भनेर चाहिँ अनुसूची भर्नुपर्ने हुन्छ। र त्यही बराबरकै रकम अर्को वाइ भन्ने पार्टीले नै भर्यो भने म मिसम्याचमा परिनँ।
परेन,
उसले 2 लाखको ठाउँमा यदि एउटा बिल कतै हराएछ, मिसप्लेस गरेछ, राखिन्छ accounting, proper books of account रहन्छ र लिनुपर्ने दिनुपर्ने रकममा पनि उसले हिसाब प्रोपर राखेको रहन्छ। 2 लाखको ठाउँमा 1,50,000 लेखिदियो, लिनुपर्ने दिनुपर्ने छैन लेख्यो या बढी लेख्यो भने त्यसमा मिसम्याच पर्छ। त्यही भएर अहिले सबैभन्दा ठुलो तनाव व्यापारलाई यही छ, एकदमै ठुलो।
मिसम्याचकै छ।
1 लाखको कारोबार भनेको
किन दुवै पक्षले सही तरिकाले स्टेटमेन्ट राखिदिनु पर्यो
राखिदिनु पर्यो। अब समस्या के छ भन्दा नेपालमा दक्ष जनशक्तिको अभाव छ, हामीले बुझेकै कुरा हो। अब अझै पनि ग्रामीण क्षेत्रमा कतिपय अडिटरहरू चार्टर एकाउन्टेन्ट नपुगेको क्षेत्रमा चाहिँ दक्ष जनशक्ति नभइरहँदा हिसाब प्रोपर राखिदिने मान्छे नभएको कारणले गर्दा पनि थुप्रै मिसम्याच परिरहेछन्। एक्चुअलमा उनीहरूको हिसाबमा केही गडबड छैन, तर आय विवरण पेस गर्दाखेरि के भइदियो भन्दा या त करदाताले अडिटरलाई या आय विवरण पेस गर्ने व्यक्तिलाई उचित जानकारी दिन सकेन, अथवा चाहिँ करदाताले हिसाब राखेन भने पनि मिसम्याच पर्ने सम्भावना भयो।
छैन।
त्यहाँ चाहिँ कुनै पनि कर छलेको मनसाय नभए तापनि मिसम्याच पर्यो। र यो 1 लाखको लिमिट हेर्नुहुन्छ भने लामो समयदेखि 1 लाखै छ क्या। अब सरकारले मूल्य वृद्धि भएर कहाँ पुगिसक्यो, 1 लाखलाई चाहिँ 1 लाख राखिरहेछ। यसलाई चाहिँ पुनः एउटा एकचोटि चाहिँ यसलाई चाहिँ रिभाइज गर्नुपर्छ।
रोशन सर, हजुर चार्टर एकाउन्टेन्ट, यो लेखा प्रणालीमा फुल अडिट भनेको के हो?
हजुर सर, लेखा प्रणालीमा फुल अडिट भनिसकेपछि अघि मैले भने आय विवरण पेस गर्नुपर्छ भनेर। आय विवरण पेस गरिसके पश्चातमा जुन कर प्रशासनले त्यसलाई चेक जाँच गर्ने प्रक्रिया अन्तर्गतमा फुल अडिटलाई राखिएको छ, जसमा चाहिँ जस्तो कि हाम्रो नेपालको आयकर पद्धति कसरी छ भन्दा सेल्फ एसेसमेन्ट ट्याक्स सिस्टममा आधारित छ। भन्नुको मतलब तपाईँको कारोबारको सबैभन्दा ठुलो ज्ञाता तपाईँ नै हो, तपाईँले जे रिटर्न फाइल गर्नुहुन्छ त्यो नै सही हो भन्ने आधारमा चाहिँ हाम्रो कर सिस्टम निर्माण गरिएको छ। र त्यसमा चाहिँ राज्यले चाहिँ स्याम्पलिङ गरेर केही प्रतिशत करदाताको लागि चाहिँ चेक गर्छ। त्यो स्याम्पलिङ गर्दाखेरि विभिन्न डाटाहरू आउन सक्छन्, उसको पहिलाको कारोबार अहिले कारोबारको रेसियो हुनसक्छ, भर्खरै करको दायरामा आएका करदाताको रेसियोलाई अलिकति बढी फोकस गरे आउन सक्छ, एक्कासी कुनै पहिला नाफामा भएको पनि घाटामा गएको छ भने उसलाई पनि अलिकति चेक गरेर आउँछ। यसमा चाहिँ कर प्रशासनले आफ्नै एउटा क्राइटेरिया बनाएको छ। यदि कारोबार भत्तै बढ्यो भने पनि उसलाई चेक गरिरहेको हुनसक्छ। भनेपछि उसको कुनै कारोबारमा अलिकति अननेचुरल टाइपको देखियो अथवा चाहिँ कारोबारको भोल्युम ठुलो छ भने सरकारले फुल अडिटमा सिलेक्सन गर्छ।
फुल रेटमा सिलेक्सन गरिसकेपछि उसले पेस गरेका विवरणमा सपोर्टिङ डकुमेन्ट छ कि छैन सम्पूर्ण डकुमेन्टको चेक जाँच हुन्छ सर। यदि त्यहाँ भएन भने त्यहाँ फेरि जरिवाना लागि नै हाल्छ। अब नर्मली अहिले कुरा गर्नुहुन्छ भने नेपालमा कर उठाउने जुन संयन्त्र बनाइएको छ आन्तरिक राजस्व विभाग अन्तर्गतमा ठुला करदाता कार्यालय र मध्यम स्तरीय करदाता कार्यालय सँगसँगै आन्तरिक राजस्व कार्यालय र साना करदाता कार्यालय छ। त्यो ठुला करदाता कार्यालय र मध्यम स्तरीय करदाता कार्यालयमा जति पनि करदाता हुन्छ तिनीहरूको एभ्री इयर फुल अडिट भइरहेको
यो खाद्य वस्तुहरू, फलफुल, माछा मासुहरूमा चाहिँ आयकर भन्सारमै लाउने कुराले व्यवसायीहरू आक्रोशित पनि छन्।
छ।
यसलाई चाहिँ किन, यो कस्तो हो, के हो अलिकति?
हो, यसमा पनि भर्खरै बजेटमा यसमा पनि केही संशोधन गरिएको छ। तपाईँको भन्सार बिन्दुमा नै गाई भैँसी भेडा बाख्रा च्याङ्रा आटा पिठो यस्तो सागसब्जी फलफुलको ठुलो लिस्ट छ यसमा चाहिँ। त्यसलाई चाहिँ के छ भन्दा भन्सार बिन्दुमा नै 10% आयकर असुल्ने, 2.5% आयकर असुल्ने, 1.5% आयकर असुल्ने भनेर चाहिँ आयकर असुलिरहेको थियो आजसम्म। त्यो चाहिँ के गरियो भन्दा त्यहाँबाट आयकर असुलेको रकम चाहिँ तपाईँले एडभान्स ट्याक्स क्लेम गर्नुहोस् अथवा चाहिँ अहिले खर्च पनि क्लेम गर्नुहोस् भनेर दियो। अब आयकरको मर्म भनेको आयकरलाई खर्च क्लेम गर्नु दिने मर्म चाहिँ होइन। अब त्यसले गर्दाखेरि व्यापारी चाहिँ के भयो भन्दा 10% आयकर असुल्नु भनिरहेको छ। 10% आयकर असुलिसकेपछि त उसको 40% नाफा भयो भने बल्ल 10% कर आउँछ कि नेट प्रफिट त पनि ग्रस प्रफिट नै होइन, त्यो सम्भावनै छैन कुनै पनि बिजनेसमा। त्यस्ता बिजनेसमा 40% नेट प्रफिट हुने सम्भावना छैन। अब त्यो हुँदाखेरि उसको सधैँभरि एडभान्स ट्याक्स बचिरह्यो गभर्मेन्टसँग। अनि यसले गर्दाखेरि चाहिँ सामान चाहिँ महँगी भयो तर करको बेनिफिट कसैले पनि पाएन। भनेपछि यो चाहिँ अलिकति राम्रो भएन भनेर यसमा चाहिँ सर्वोच्चमा मुद्दा पनि पर्यो। त्यही भएर यसलाई चाहिँ यसपालिको बजेटले चाहिँ ठिक छ, अब हामी भन्सारमा कर लिन्नौँ भनेर यसलाई चाहिँ ब्याक गरेको देखिन्छ।
यो पनि ठिक गरेको यसपालिको बजेटले व्यवसायीहरूको, साना व्यवसायी र केही व्यवसायीहरूको मर्म बुझिदिएको छ।
यो पनि ठिक गरेको छ। एउटा एङ्गलले ठिक गर्यो, अर्को एङ्गलले फेरि बेठिक चाहिँ मलाई कहाँ लागिरहेछ भन्दा त्यसले चाहिँ जुन तपाईँले नामहरू लियौँ हामीले यो कृषिसँग रिलेटेड चिजहरू थिए, त्यसले गर्दा कहीँ न कहीँ चाहिँ नेपाली कृषि प्रोडक्टलाई प्रोटेक्ट गरिरहेको जस्तो देखिन्थ्यो कि। किन भन्दा उता भन्सारमा कर लागिसकेपछि मूल्य बढ्छ,
कर लगाएपछि मूल्य बढ्छ, आफ्नो नै युज गर है, आफ्नै प्रयोग गर, आन्तरिक उत्पादनलाई बढी प्रयोगमा ल्याऊ, प्रोत्साहन देऊ भन्दाखेरि अब उताबाट सस्तेर आउने हो, अब उसले फेरि रिप्लेस गर्ने हो।
एक्ज्याक्टली प्रोत्साहन देऊ। अब त्यतापट्टिको सामान सस्तो भएर नेपाली बजारले के पाउँछ मूल्य भन्ने कुरामा चाहिँ अलिकति त्यहाँ क्वेसनेबल चाहिँ।
त्यो यसपटकको बजेटले सुनचाँदी व्यवसायीहरूलाई रुष्ट बनाएछ। यो के हो यो, अलिकति यसमा आज कुरा गर्छौँ।
ओके, सुनचाँदी व्यवसायीहरूलाई चाहिँ यस्तो थियो, अघिल्लो प्रावधान पनि मैले भने नेपालमा एउटा विलासिता कर भन्ने एउटा बनाइएको थियो। विलासिता कर चाहिँ के छ, 5 तारे होटलहरूमा लगाउने, त्यसपछि गएर आयातित मदिरामा लगाउने र 10 लाखभन्दा बढीको सुनमा लगाउने भनेर चाहिँ ल्याइएको थियो। अब यो हुँदाखेरि 10 लाखभन्दा माथिको सुनमा लगाउने भन्दा त्यति ठुलो विरोध भएन। किन भएन भन्दाखेरिमा चाहिँ सपोज म बिए गर्दैछु भने म सुन किन्न जाँदाखेरि मेरोमा 20-25 लाखको सुन लाग्छ, लाग्दा त 10 लाखभन्दा बढीको लिएँ नि मैले, तर सुनमा त कर लाग्यो, लाग्नुपर्ने हो। तर त्यहाँ के प्लानिङ भइदियो भन्दा म सुन किन्न गएँ भने 10 लाखभन्दा माथि किन्दा चाहिँ कर लाग्ने, 10 लाखभन्दा तल किन्दा कर नलाग्ने।
नलाग्ने
त्यो भएपछि के भयो जस्तो लाग्छ भने मलाई अब परिवारमा 4 जना 5 जना पनि हुन्छ नि त मान्छे, ठिक छ, 9 लाख 8 लाख 7 लाख गरेर बिल काट्यो भने त बिल इस्यु गर्दा त त्यो कर लागेन।
व्यक्ति पछि 10-10 लाख
र राज्यले जुन अब्जेक्टिभले यो नियम लिएर आएको थियो त्यो अब्जेक्टिभ चाहिँ मिट भयो जस्तो मलाई लागेन।
त्यसलाई प्रयोग गरे जनताले
देशमा त अब कर त्यसलाई प्लानिङै भनौँ, छल्ने भनौँ या प्लानिङ भनौँ, किन भन्दा अब एउटा व्यक्तिले किन्दा त लाग्दैन भन्ने नियमै हो।
छल्नको लागि लाग्दैन नि त,
त्यो भइसकेपछि अहिले के गर्यो भन्दा होइन, अब चाहिँ जतिको कारोबार गरे तापनि सुनमा 2% विलासिता कर लाग्ने भनेर राखियो। अब यो हुँदा त अब अप्सनै भएन नि त। अब त चाहे म 10,000को सुन किनौँ चाहे म 10 लाखको सुन किनौँ 2% कर लाग्ने भयो।
त्यो बाध्यकारी 2% त्यसमा जाने।
यसले गर्दा सुनमा मूल्य वृद्धि त हुने नै भयो। तर यो कर ड्राफ्टिङ गर्दाखेरि अब इरर भनौँ या अलिकति ध्यान दिइएन सरकार पक्षबाट पनि भनौँ, यसलाई बिस्तारै करेक्सन आउला, के निर्देशिका आउला, आजको डेटसम्म आएको छैन। त्यो गर्दा के भन्दा सुनको बिक्री गर्दा बखतमा 2% कर असुल उपर गरिनुपर्ने छ भन्ने व्यवस्था राखियो। त्यो भनेको चाहिँ अब वाणिज्य ब्याङ्कले सुन बेच्ला, त्यहाँ 2% लाग्यो। अब कुनै इम्पोर्टरले सुन, कुनै ठुलो व्यापारीले सुन किन्ला, त्यो किन्दा लाग्यो, उसले फेरि बेच्दा पनि लाग्यो, ठुलो अर्को व्यापारीलाई बेच्दा पनि लाग्यो, र फेरि व्यापारीले ग्राहकलाई बेच्दा पनि लाग्यो।
ए त्यहाँ त 2-3 चोटि 2% तिर्दै जानुपर्ने हो
त्यही हो, भ्याट चाहिँ ठ्याक्क पहिला तिरेको भ्याट घटाउन पाइन्छ, त्यो जति मूल्य वृद्धि हुँदै जान्छ भ्याट चाहिँ त्यो सिस्टममा आधारित छ।
त्यसमा,
तर यो विलासिता शुल्क चाहिँ, विलासिता कर चाहिँ तपाईँको के छ भन्दा हरेक पटकमा लाग्ने अहिलेको नियमले त्यो भन्छ,
हरेकचोटि खरिद बिक्रीमै तिर्दै जानुपर्ने भयो
तिर्दै जानुपर्ने जस्तो देखिन्छ। यसमा यदि केही क्ल्यारिफिकेसन आएन भने त हरेक पटक तिर्दाखेरि त 4वटा चरणमा गएर कस्टमरले पाएको छ भने 8% लाग्यो। यदि मैले मेरो सुनको सिक्री बेचेर ब्रासलेट बनाउँछु भने पनि त्यहाँ पनि त बिक्री हो नि त, फेरि त्यहाँ पनि कर लाग्यो, यो नियम पढ्दाखेरिमा त्यो छ।
हो नि।
र अर्को हिराको कुरा पनि मैले जोडि नै हालेँ, सरले भन्नुभयो हिरामा पनि यसपालि भ्याट लगाइयो, पहिला भ्याट थिएन होइन। भ्याट लगाइसकेपछि 13% भ्याटले हिराको मूल्य पनि बढ्यो।
अब व्यापारीलाई जब मूल्य बढ्छ त्यसले गर्दा व्यापार त ओभियसली कम हुन्छ नि, पर्चेजिङ पावर घटिहाल्छ नागरिकको। अहिले आर्थिक मन्दी अझै पनि नेपालमा हटेको छैन, अझै पनि राम्रोसँग कारोबार हुन सकेको छैन। त्यही भएर 13%ले गर्दा हिराको मूल्य पनि बढ्ने भयो र त्यसले गर्दाखेरि अब अलिकति प्रशासनिक झन्झट त बढ्यो नै, मूल्य पनि बढ्यो। अब त्यसमा अर्को नियम के छ भन्दा यदि कसैले सुन र हिराको सँगै गहना बनाएर बेच्छ भने नेपालको कर सिस्टम कस्तो छ भन्दा भ्याट लाग्ने वस्तु र भ्याट नलाग्ने वस्तु सँगै बिक्री गर्दाखेरि भ्याट लगाएरै बेच्नुपर्छ भन्ने नियम छ क्या। अब मैले यो औँठी बनाएँ, सुनको औँठीमा माथि हिरा राखेँ भने हिरामा चाहिँ भ्याट लाग्ने हो, सुनमा चाहिँ भ्याट लाग्ने होइन, 2% विलासिता कर लाग्ने हो। अब त्यो भइसकेपछि तर दुईवटा सँगै बनाएर हिराको औँठी र सुनको लेपन या के लगायो भने बिल काट्दाखेरि अलग अलग काट्न त पोसिबल हुँदैन, औँठी नै भनेर काट्नु पर्यो। त्यसमा चाहिँ भ्याट पनि लाग्ने देखियो, विलासिता कर पनि लाग्ने देखियो।
आजको लागि समय दिनुभयो, केही यो करको बारेमा अलिक बुझ्ने अवसर पनि पायौँ हामीले पनि।
हस्, हजुर, Thank you sir.
यो समयको लागि thank you so much.
हस्, नमस्ते।
वित्तीय शिक्षा, वित्तीय।